बिल्डिङ क्लिनिङ स्किलको फर्म कसरी भर्ने? फर्म भर्नु अगाडि नै आइडी बनाएर राख्नुपर्छ। अब इक्जाम्पलको रूपमा जेएफटी फर्म भर्नको लागि प्रोमेटिक आइडी बनाउनु पर्छ। जस्तै पनि यसमा पनि के गर्ने, बिल्डिङ क्लिनिङ स्किलको फर्म भर्नलाई आइडी बनाएर राख्नुपर्छ जेबीएमए मा। र अब चाहिँ आइडी कसरी बनाउने, फर्म कसरी भर्ने त्योतर्फ लागौँ है। र त्यो आइडी बनाउनु अगाडि सबभन्दा पहिला नागरिकता रेडी पारेर राख्ने, त्यसपछि आफ्नो मोबाइल नम्बर रेडी पारेर राख्ने र जिमेल आइडी चाहिँ रेडी पारेर राख्ने। अब चाहिँ कसरी आइडी बनाइन्छ, कसरी फर्म भरिन्छ तर्फ लागौँ। र सबभन्दा पहिला के गर्ने भने क्रोम ब्राउजरमा जाने है। ल्यापटप भए पनि हुन्छ, मोबाइल फोन हो भने पनि हुन्छ है। क्रोम ब्राउजरमा जाने र त्यसपछि यहाँ सर्च बारमा जाने है। सर्च बारमा के सर्च गर्नु पर्यो भने जेबीएमए, त्यसपछि बिल्डिङ है, बिल्डिङ, त्यसपछि क्लिनिङ हो, यति सर्च गर्ने है। जेबीएमए बिल्डिङ क्लिनिङ भनेर सर्च गर्ने र त्यसपछि इन्टर। यति गरेपछि यही माथि नै सबभन्दा माथि नै लिङ्क आउँछ है, जेबीएमए बिल्डिङ मेन्टेनेन्स भनेर यसरी एउटा लिङ्क आउँछ। यो सर्च गर्नुभयो भने ठ्याक्कै आइदिन्छ है, अरू अरू सर्च नगर्ने। र त्यो के गर्नु भने यो लिङ्कमा क्लिक गर्नुपर्छ। ल, लिङ्कमा क्लिक गरेपछि हेर्नुहोस् त जेबीएमए भनेको छ नि है, बिरु मेन्टेनान्सु भनेर यसरी देखाइदिन्छ। र हामी चाहिँ सबभन्दा पहिला फर्म भर्नु अगाडि नै क्रिएट एन एकाउन्ट गर्नुपर्छ। सुरुमै भने नि त पहिला एकाउन्ट बनाउनु पर्छ अनि फर्म भर्न मिल्छ। जस्तै है प्रोमेटिक आइडी बनाउने अनि जेएफटी फर्म भर्ने, जस्तै यसमा पनि हो के पहिला क्रिएट एन एकाउन्टमा क्लिक गर्ने है। ल, अब क्रिएट एन एकाउन्टमा क्लिक गरेपछि यसरी आउँछ र अलिकति के गर्नु भने यो कोठा कोठा हुन्छ है, यो कोठा कोठामा के गर्ने भने टिक लगाइदिने है, ओके गरिदिने, टिक लगाइदिने, सबैमा टिक लाउँदै म जान्छु है। ल, यति गरेपछि के गर्ने, एग्रीमा क्लिक गर्ने। ल, एग्रीमा क्लिक गरेपछि अब चाहिँ यहाँ टाइटल भनेर आउँछ। टाइटल भनेको अब इक्जाम्पल मिस्टर है, अब मिस्टर भनेको केटामा लाग्यो, एमएस भनेको केटीमा लाग्यो। अब म के गर्छु भने एकजना स्टुडेन्टको बनाउँदैछु भने उहाँ केटी हुनुहुन्छ भने म के गर्छु भने एमएस भनेर सर्च यसरी लेखिदिन्छु है, एमएस भनेर गर्छु। त्यसपछि के गर्ने भने यहाँ फर्स्ट नेम के हो है, उहाँको फर्स्ट नेम के हो अब यहाँ दिन्छु है। ल, उहाँको फर्स्ट नेम SAJINA यसरी भयो है। ल, त्यसपछि उहाँ फर्स्ट नेम भयो, मिडल नेम हुन्छ भने तपाईँहरू चाहिँ मिडल नेम भनिराख्ने, उहाँको मिडल नेम नभएर लास्ट नेम रहेछ, सर नेम रहेछ है। म चाहिँ सर नेम राख्छु, BISWAKARMA। र यति गरेपछि के गर्नु भने हेर्नुहोस् है, यहाँ नामलाई राम्रोसँग फेरि एकचोटि कन्फर्म गर्ने, SAJINA आफ्नो नामलाई कन्फर्म गर्नु, फेरि यो नाम सरनेमलाई पनि है, BISWA KARMA है, KARMA यसरी कन्फर्म गर्ने। त्यसपछि इक्जाम्पल के गर्नु पर्यो, इक्जाम्पलमा यहाँ चाहिँ परेन है, केही नराख्दा हुन्छ। त्यसपछि अब के गर्नु पर्यो भने date of birth चाहिँ राख्नु पर्यो नि त है। ल, म चाहिँ यहाँ मन्थ सबभन्दा पहिला सालमा जाने है, सालमा 2005 उहाँको रहेछ, आफ्नो आफ्नो यहाँ गर्ने है। ल, 2005 भयो। अब त्यसपछि महिना कति छ, महिना चाहिँ अगस्त रहेछ, म चाहिँ यहाँ चाहिँ अगस्त राख्छु है। त्यसपछि डे कति रहेछ, 17 रहेछ, ल यसरी गर्छु। त्यसपछि आफूलाई जेन्डर के हो, आफू मेल हो कि फिमेल हो, आफ्नो राख्ने, मेल हो कि फिमेल हो। त्यसपछि यहाँ जिमेल एकदम महत्त्वपूर्ण कुरा छ। यहाँ जिमेल हाल्ने बेलामा के गर्ने भने एउटा कुरा एकदम ध्यान राख्ने, कन्फर्म गरेर राख्ने, मिस्टेक नगर्ने, किनभने यसैमा आइडी जान्छ। जस्तो जेएफटी फर्म भर्नको लागि प्रोमेटिक आइडी बनाउने बेला जिमेलमा प्रोमेटिक जान्थ्यो भने यसमा पनि सेम त्यस्तै आइडी आउँछ है। म चाहिँ उहाँको जिमेल हाल्छु, pc923@gmail.com है। ल, फेरि त्यो के गर्ने भने त्यही जिमेललाई तल पनि कन्फर्म भनेर राखिदिने है, कन्फर्म भनेर। अब यति गरेपछि अब सबै कुरा के गर्ने भने यहाँ माथिदेखि हेर्ने है। अब चाहिँ माथिदेखि के गर्ने, अब मिस्टर केटा छ भने मिस्टर दिने, एमएस हो भने केटी भयो है।
एमएस यहाँ केटी रहेछ। एमआरएस भनेको त्यो विवाह भइसकेको छ भने त्यो दिने, डक्टर हो भने डिआर दिने, त्यो र डिआर के गर्ने हैन। त्यसपछि यस्ता नामलाई कन्फर्म गर्ने है, नामलाई कन्फर्म गर्ने। त्यसपछि सबै नाम ठिक छ कि छैन हेर्ने। त्यसपछि यहाँ भनेको आफ्नो डेट अफ बर्थलाई पनि हेर्ने, किनभने भोलिको दिन इक्जाम दिन जानुभयो भने तपाईँको डेट अफ बर्थ मिलेन भने तपाईँले इक्जाम दिन मिलेन नि त। जस्तै उहाँको 2005 के भन्छ अगस्त 17 छ, फिमेल छ, र जिमेललाई पनि एकचोटि कन्फर्म गर्ने है। सबै कुरा कन्फर्म गरेपछि, सबै कुरा मिलेपछि के गरिदिनु पर्यो, नेक्स्ट गरिदिनु पर्यो। ल अब चाहिँ प्रोसेस भइरहेछ। अब प्रोसेस भएपछि यहाँ एड्रेस है, एड्रेस टाइपमा क्लिक गर्नु पर्यो। अब होम नै राखौँ न त है, होम राखिदिने। त्यसपछि अब लोकेसन, लोकेसन भनेको हाम्रो के हो, नेपाल हो है। ल म चाहिँ नेपाल सर सर खोज्छु, ल चाहिँ नेपाल भेटायो। ल अब नेपाल भएपछि के हुन्छ, यहाँ पनि कम्पनीमा केही परेन है। एड्रेस, अब एड्रेस के गर्ने भने आफ्नो नागरिकता अनुसार है, नागरिकता अनुसार राख्नुपर्ने हुन्छ। जसरी अब नागरिकता डिस्ट्रिक्ट जुन हुन्छ नि त्यो राख्दा पनि भयो, बिडिसी है राख्दा पनि भयो। म चाहिँ यहाँ चाहिँ के गर्छु भने सबभन्दा पहिला डिस्ट्रिक्ट राखिदिन्छु है, उदयपुर हो डिस्ट्रिक्ट। दोस्रो अब के हुन्छ, बिडिसी है, बिडिसी राखिदिन्छु यहाँ। त्यसपछि फेरि के गर्छु भने एड्रेस 3 मा पनि सेम के राखिदिन्छु, उदयपुर नै राखिदिन्छु है। त्यसपछि यहाँ सिटीमा पनि के हुन्छ भने सिटीमा पनि उदयपुर नै राखिदिन्छु। यो एड्रेसहरूमा केही फरक पर्दैन है त्यस्तो है। त्यसपछि यहाँ पोस्टल कोड, पोस्टल कोड चाहिँ अब के गर्ने भने पोस्टल कोड छैन भने नराख्ने, तर छ भने सबको हुन्छ नि त पोस्टल कोड। अब पोस्टल कोडलाई कसरी खोज्ने भने क्रोम ब्राउजरमा जाने है, क्रोम ब्राउजरमा जाने। अब जस्तै उदयपुर छ भने उदयपुर पोस्टल कोड भनेर सर्च गर्ने। अब यसरी गरेपछि त्यहाँ चाहिँ पोस्टल कोड आइहाल्छ। जसरी यहाँ उदयपुर पोस्टल कोड भनेर सर्च गर्यो भने उहाँको आइदियो। ल म चाहिँ के गर्छु, 403 यति रहेछ पोस्टल कोड। यदि छैन भने अब हुन चाहिँ सबको हुन्छ, यदि छैन भने के गर्ने, नराख्ने है, छोडिदिने, किनभने त्यहाँ राख्नै पर्छ भन्ने हुँदैन। त्यसपछि यहाँ मोबाइल नम्बर राख्ने है, म चाहिँ मोबाइल नम्बर राख्छु 970, त्यसपछि 43 430 30 45 45 04 है, यहाँ चाहिँ ऊ राख्ने। त्यसपछि अब के राख्ने भने यहाँ चाहिँ एक्स्ट्रा फेरि नम्बर केही नयाँ नम्बर छ भने राख्ने, छैन भने छोडिदिने है। भनेको यो नम्बर एउटा भयो तपाईँको, यहाँ चाहिँ एक्स्ट्रा नम्बर छ कि भनेर यहाँ राख्यो है, टेलिफोन नम्बर राखेको छ। अब त्यसपछि यहाँ भनेको मोबाइल फोनको राखेको छ। म के गर्छु भने त्यसैलाई यहाँ कपी पेस्ट गरिदिन्छु है, यहाँ यसैलाई कपी पेस्ट गरिदिन्छु। त्यसपछि अब ल्याङ्ग्वेज हामी इङ्ग्लिस राखिदिने, यो अहिले जुन यो भर्ने फर्महरू हुन्छ नि त इङ्ग्लिस राखिदिने है। त्यसपछि माथिदेखि फेरि एकचोटि हेरिहाल्ने, केही त्यस्तो बिग्रिएको छ भने ठिक पार्ने। यति गरेपछि नेक्स्ट गरिदिने। नेक्स्ट गरेपछि नेसनालिटी, नेसनालिटी भनेको हाम्रो के हो, नेपाल हो है, नेपाल हो। अब फेरि के गर्छु भने यहाँ नेपालमा सर्च गर्छु अथवा खोज्छु है, यहाँ चाहिँ नेप्लिज आयो है, नेप्लिज राख्ने। त्यसपछि यहाँ के गर्ने, यहाँ चाहिँ गोलो घेरा जुन छ नि यसमा टिक लगाइदिने अनि नेक्स्ट गर्ने। यहाँ स्टेप पनि देखाइरहेको छ, हामी कति स्टेपमा छ भने 3 स्टेपमा छ है। अहिले अब 4 स्टेपमा जान्छौँ। त्यसपछि युजर नेम, अब युजर नेम के गर्नु पर्यो भने अब युजर नेम चाहिँ आफैले राख्नु पर्यो है, युजर नेम आफैले राख्नु पर्यो। दिन्छु भने एट the rate राख्ने पहिला है। अब त्यसपछि एट the rate राखेपछि आफ्नो नाम राखिदिने। यहाँ चाहिँ सजिलो तरिका भने SAJINA Sajina, त्यसपछि फेरि 1 2 3 4 5 यसरी राखेर यहाँ चेक गर्ने छ कि। ल यहाँ चाहिँ के भयो, टिक आयो। टिक आयो भने ल यो चाहिँ तपाईँको म्याच भयो। यसरी आफ्नो युजर नेम राख्ने। त्यसपछि अब पासपोर्ट पनि म यहाँ चाहिँ उहाँको पासपोर्ट राखेँ है, एट the रेटहरू राख्नुपर्ने रहेछ है। म पनि के गर्छु भने उहाँको पासपोर्ट राख्छु है। ल यसरी चाहिँ के भयो, उहाँको पासपोर्ट म चाहिँ राखेँ। त्यही पासपोर्टलाई म यहाँ कन्फर्मको लागि आफ्नो के गर्ने भने यहाँ पासवर्ड आफ्नो राख्ने, यहाँ स्ट्रङ देखायो। अनि त्यसपछि यहाँ छ सिक्युरिटी क्वेसन है, सिक्युरिटी क्वेसनहरू केही राखेको छ। यो सिक्युरिटी क्वेसन भनेर यसरी राख्यो। क्वेसन नम्बरमा अब के छ भने what the name of the first school, अब यहाँ चाहिँ छ भने एन्सर चाहिँ छ भने ठिक छ, नत्र छैन भने नन लेखिदिने है, नन लेखिदिने। त्यसपछि दोस्रो पनि के छ भने what the city parent यसरी भनेको छ, एन्सर छैन भने नन लेखिदिने है, त्यो केही दिनै पर्छ छैन। अब म तेस्रो फर्स्ट नेम राखिदिन्छु, अब यसमा पनि म के गरिदिन्छु नन राखिदिन्छु यसरी है। र यति गरेपछि के गर्नु पर्यो भने फिनिस भन्ने हुन्छ नि, फिनिसमा क्लिक गर्ने। अब यहाँ चाहिँ के हुन्छ भने सक्सेसफुल देखायो है। अब चाहिँ you have successful create a web profile, अब चाहिँ यहाँ चाहिँ सक्सेसफुल देखायो। अब हाम्रो आइडी बनिसकेको छ। अब नेक्स्ट भिडियोमा इक्जाम डेट कसरी बुकिङ गर्ने, कसरी फर्म भर्ने, कहाँको सेन्टर लिने, यो सबै कुरा हाम्रो नेक्स्ट भिडियोमा बताउने छौँ। र आजको लागि यति नै गर्ने, नबुझेको कुराहरू कमेन्टमा सोध्ने ल।